नमस्कार। वसन्ती स्मृति प्रतिष्ठानको प्रस्तुति अन्तर्गत आजको मेरो यो प्रस्तुति सातौँ श्रृङ्खला हो। योभन्दा अगाडि भगवान् बुद्ध विष्णुको अवतार भन्ने सम्बन्धमा विश्लेषणात्मक रूपमा मैले व्याख्या गरेको थिएँ। आज कार्तिक शुक्ल पूर्णिमाको दिन, यो दिन भगवान् बुद्धको शासनका एउटा बलियो खम्बाको रूपमा रहेका भगवान् बुद्धका अग्रश्रावक सारिपुत्रको निर्माण भएको दिन। त्यसैले बौद्ध जगतमा यो कार्तिक शुक्ल पूर्णिमा अत्यन्त महत्त्वपूर्ण दिनको रूपमा रहेको छ। त्यसैले आज म उहाँ सारिपुत्रकै संस्मरणमा उहाँको जीवनबारे केही प्रकाश पार्न लागिरहेको छु। यहाँहरूलाई याद होला कि भगवान् बुद्धको चित्र अथवा मूर्तिको अगाडि दुईजना भिक्षुहरू चामल लिएर रहेका हुन्छन्। ती दुईमध्ये बायाँतर्फको भिक्षु हो मौद्गल्यायन हो भने दायाँतर्फको भिक्षु हो सारिपुत्र। सारिपुत्रका सम्बन्धमा संक्षिप्त रूपमा भन्नुपर्दा उहाँ भगवान् बुद्धलाई चलाउनु भएको अतुलनीय विशाल धर्म साम्राज्यका सेनापतिको रूपमा रहनु भएको छ। प्रज्ञाको क्षेत्रमा उहाँको ज्ञान भगवान् बुद्धका अन्य सम्पूर्ण भिक्षुहरूभन्दा सर्वश्रेष्ठ प्रकारको थियो। त्यसैले भगवान् बुद्ध स्वयंले नै सारिपुत्रलाई प्रज्ञाको क्षेत्रमा आफूभन्दा अलिकति पनि तल रहेको भनी उद्घोष गरेको कुरा पाली बौद्ध साहित्यमा ठाउँ ठाउँमा लेखिएको हामी पाउँछौँ। त्यस्तो महान व्यक्तिको जीवन चरित्र बारे के ज्ञान पाउनु, बुद्ध धर्मप्रति चासो राख्ने अथवा यो धर्मप्रति आस्थावान सम्पूर्ण व्यक्तिहरूको लागि एउटा अपरिहार्य कुरा हुन आउँछ। मलाई त के लाग्छ भने कि सारिपुत्रको जीवनबारे थाहा नपाएको खण्डमा बुद्ध धर्मको यथार्थ ज्ञान अधुरो हुनेछ। त्यसैले उनको ज्ञान थाहा पाउनु समस्त बौद्धहरूको लागि अत्यन्त आवश्यक कुरा हो। सारिपुत्रको जन्म भगवान् बुद्धको जन्मभन्दा अगाडि भएको थियो। त्यसैले उनलाई बुद्धभन्दा उमेरमा जेठो मानिएको छ। उनको जन्म तत्कालीन मगधको राजधानी राजगृहको नजिक उपतिष्य भन्ने गाउँमा भएको थियो र त्यो गाउँको एउटा ब्राह्मण कुलमा उनको जन्म भएको हो र उसको बुवाको नाउँ हो बङ्गण्ठ। उनी त्यो गाउँको मुखियाको रूपमा रहेका थिए र उनी पाली साहित्यमा वर्णन गरिए अनुसार अटुल सम्पत्तिका मालिक थिए। भनिन्छ उसको 40 करोडभन्दा बढी सम्पत्ति थियो र त्यसमा पनि 500वटा त सुनको पालिक छ पाल्कीहरू भएको कुरा बौद्ध साहित्यमा उल्लेख गरिएको छ। सारिपुत्रका तिनवटा भाइहरू पनि थिए। उनीहरूको नाउँ हो रेवत,
उपसेन र चुन्द।
र उनका तिनवटा बहिनीहरू पनि थिए। उनीहरूको नाउँ हो चाला, उपचाला र शिशुपचाला। उनी परेको गाउँसँगै एउटा अर्को गाउँ ग्राम थियो, त्यो कोलिर गाउँ त्यसको नाउँ हो। त्यो कोलिर गाउँको मुखियाको छोराको नाउँ थियो मौद्गल्यायन। भनिन्छ त्यो कोलिर गाउँको मुखिया र सारिपुत्रको सम्बन्ध, उनीहरूको पारिवारिक सम्बन्ध 7 पुस्तादेखि अटुट रूपमा घनिष्ठ सम्बन्धको रूपमा आएको भन्ने भनिन्छ। र सारिपुत्र र मौद्गल्यायनको जन्म पनि एकै दिनमा भएको भनिएको छ र यी दुईजना बालककालदेखि नै घनिष्ठ मित्रको रूपमा रहेका थिए। एक दिन के हो भने उनीहरूको गाउँको नजिक एउटा नाटक देखाउन ल्याएको रहेको छ र त्यो नाटक मूक अभिनयको थियो।
त्यो बेला सारिपुत्र र मौद्गल्यायन केटाकेटी नै थिए। ती बालक अवस्थाकी केटाकेटी बालकहरू दुईजना त्यो नाटक हेर्न गएका थिए। त्यो नाटक कस्तो थियो भने एउटा संस्कारहरूको खेल जस्तो, एउटा निसार जीवनको खेल जस्तो थियो। र उनीहरूले त्यो नाटक हेरेपछि उनीहरूको जीवनमा उदासीनता छायो। त्यो उनीहरूले के सोचे भने यदि एक दिन मर्नुपर्छ भने यो अथाह सम्पत्ति के को लागि? त्यसैले कि यस्तो एउटा मार्ग थाहा पाऊँ जुन मार्गबाट कि जीवन मृत्युको चक्करबाट पार हुनेछ। र त्यो मार्ग जसलाई उनीहरूले अमृत ज्ञान भने, त्यो अमृत ज्ञान पत्ता लगाउन निमित्त बालक अवस्थामै यी दुवैजना सन्यासी भेष धारण गरी अर्थात् प्रव्रजित भई घरबार त्यागेर निस्के। र यस क्रममा यी दुईजना राजगृहका गल्ली गल्ली सहर सहर घुम्न थाले। र यसरी घुम्दा घुम्दा उनीहरू त्यो बेला धेरै नै मठ मन्दिरहरू पनि थिए, परिव्राजकहरू पनि थिए। र त्यसमध्ये एकजना सञ्जय नाम गरेको परिव्राजकको आश्रममा पुगे। त्यो आश्रममा उनीहरू दुवैजना सञ्जयको शिष्यत्व ग्रहण गरी बस्न थाले। र त्यहाँ उनीहरूले आफ्नो चाहेको अमृत ज्ञान थाहा पाउनको लागि र निकै साधना गरे। त्यो सञ्जय परिव्राजकका 250 जना शिष्यहरू पनि थिए र उनीहरूले चाँडै नै सञ्जयसँग भएका ज्ञानहरू हासिल गरिलिए। तर उनीहरूलाई के ज्ञान भयो भने के सञ्जयको ज्ञान अपूर्ण छ, यसबाट उनीहरूले चाहेको अमृत ज्ञान पाउन सक्दैन भन्ने उनीहरूलाई लाग्यो। त्यसपछि आफूले चाहेको ज्ञान हासिल गर्नको लागि ती दुवैजना त्यो आश्रमबाट बाहिर निस्के र उनीहरूले के वचनबद्धता गरे भने हामी छुटिएर हिँडौँ, जसले पहिला यो अमृत ज्ञान प्राप्त गर्नेछ त्यसलाई आएर एक्लो अर्कोलाई सुनाउने गरौँ भन्ने बाचा गरी ती दुवैजना छुट्टिएर आफ्नो बाटो लागेर अमृत ज्ञान पत्ता लगाउने खोजमा हिँडे। र यस क्रममा सारिपुत्र त्यो राजगृहको गल्ली गल्ली सहर सहर घुम्दै हिँडे, कैयौँ दिनसम्म हिँडे। त्यो बेलाका परिव्राजकहरूको कैयौँ परिव्राजकसँग गरे, कैयौँ मठ मन्दिरमा गए, आश्रममा गए उनीहरूको, र तैपनि आफूले चाहेको ज्ञान पाउन सकेन। यस क्रममा उनीहरूले तत्कालीन वेद ग्रन्थहरू पनि अध्ययन गरे। त्यो बेला अहिले जस्तो चारवटा वेद थिएन, तिनवटा मात्रै वेद थियो सुरुमा, यो चौथो वेद त पछि मात्रै आएको। ती त्रिवेद पनि उनले कैयौँचोटि पढे, चिन्तन मनन गरे, तर पनि उनीहरूले उस सारिपुत्रले आफूले चाहेको ज्ञान हासिल गर्न सकेन। यस क्रममा कैयौँ वर्ष बित्यो। त्यो गर्दा गर्दा एक दिन राजगृहको एक ठाउँमा उसको दृष्टि एकजना भिक्षुतर्फ लाग्यो। एउटा भिक्षु त्यहाँ आइरहेको थियो र उसको शरीर उसको कासाई वस्त्रले राम्रोसँग ढाकिएको थियो। किनभने त्यो बेलाका परिव्राजक कोही नाङ्गे हिँड्ने, कोही गुप्ताङ्गबाट छोडेर हिँड्ने, यसको अरू उच्छृङ्खल स्वभावकाहरू थिए। त उसको शरीर राम्रोसँग आच्छादित भएको र उसको इन्द्रिय पनि चञ्चल नभएको, सिधा उसको नजर तल झुकेको, बिस्तारै आफ्नो गन्तव्यमा लागिरहेका थिए। हातमा पात्र थियो, ऊ बिहानको भिक्षा माग्दै हिँडिरहेका थिए। त सारिपुत्रलाई लाग्यो यो त्यस्तो जसको छवि वर्ण सौम्य छ, सुशोभित छ, जसका इन्द्रियहरू परिशुद्ध देखेका छन्, त्यसलाई यो ज्ञान थाहा हुनुपर्छ भन्ने जस्तो लागेर उनले त्योसँग वार्तालाप गर्न चाहे। तर त्यो बेला ऊ भिक्षा माग्ने हिँडेको हुनाले त अहिले कुरा गर्दाखेरि उसलाई बाधा पर्ला, उसको काममा अवरोध होला भनेर ऊ त्यसको पछि पछि लाग्दै गए। त्यो भिक्षु थियो। त्यो बेला भगवान् बुद्ध बुद्धत्व प्राप्त गरी त्यहाँ राजगृहको बेलुवन विहारमा विराजमान भइरहेको थियो। त्यो बेला उहाँका पञ्चवर्गीय भिक्षुहरू मध्येको सबैभन्दा कान्छो अश्वजित भिक्षु, जसलाई पाली भाषामा अश्वजित भनिएको थियो, अश्वजी, ऊ भिक्षा माग्दै आइरहेको रहेछ। त ऊ भिक्षा माग्दै जाँदाखेरि सारिपुत्र पछि पछि लागे। र जब त्यो अश्वजित भन्टेले, संस्कृतमा अश्वजित भनिएको छ, उसले पात्रमा यसो हेरे, अब त मलाई पुग्ने खाना या भिक्षा प्राप्त भइसकेछ, बढी मागेर के फाइदा, आफूले चाहेको भिक्षा पुगे जस्तो लागेपछि एक ठाउँमा गएर उसले भोजन गरे। त्यो भोजन पश्चात उसले एकछिन आराम गरे। त्यो आराम गरिरहेको बेला सारिपुत्रलाई लाग्यो अब त उसँग वार्तालाप गरे पनि हुन्छ होला भनेर ऊ त्यो नजिक गएर उसले सोधे, आवुस। त्यो बेला आवुसो भन्ने शब्द आफ्ना मान्यजनलाई अथवा आफ्ना समकालीनहरूलाई श्रद्धापूर्वक सोध्ने एउटा वाक्य थियो आवुस। त सारिपुत्रले अश्वजित भन्तेलाई सोधे, सावुस आवुस, तिम्रो छवि वर्ण स्वच्छ निर्मल परिशुद्ध देखिन्छ र तिमी को हौ? तिमी कसको धर्मलाई मानेर साधु भएका हौ? तिमी कसको सिद्धान्तलाई मान्ने गर्छौ, मलाई भन। भनेपछि उसले भने, म शाक्य कुलबाट प्रव्रजित भएको शाक्यमुनिको सिद्धान्त पालना गर्छु, उहाँ नै मेरो शास्ता हुनुहुन्छ, उहाँकै सिद्धान्तको म अनुसरण गर्ने गर्दछु। भनेपछि सारिपुत्रले फेरि सोधे, ठिक छ, उसो भए तिम्रो गुरु शास्ताको सिद्धान्त के हो त? उहाँ कुन सिद्धान्तलाई मानेर उपदेश दिन गर्नुहुन्छ, मलाई भनिदिनुहोस् न। भन्दाखेरि अश्वजित भन्तेले भने, हेर्नुहोस् मित्र, म पनि भर्खर भर्खर उहाँको धर्ममा लागेको, त्यसले मैले सायद उहाँलाई भनेका सम्पूर्ण कुराहरू भन्न म सक्दिनँ होला, तर पनि म संक्षिप्तमा केही भन्न सक्छु। भनेपछि ठिक छ, तिमीलाई जे जति आउँछ भने अलिकति होस् वा बढी होस् मलाई सुनाइदिनु। भनेपछि उसले एउटा गाथा सुनाए। उसले भने, यो पाली भाषामा गाथा थियो, ये धम्मा हेतु पौवा हेतु तेसम तथागतो आह तेसञ्चयो निरोध एवं वादी महाश्रमण महाश्रमण हो। त उसले सुनाएपछि सारिपुत्रले यो के भनेको भनेर उसले दोहोऱ्याए टेराए, यसको मनमन गुन्न थाले, उसले त्यसको चिन्तन मनन गर्न थाले। गर्दा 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 यसको रहस्य खुल्न थाल्यो। उसले बुझ्न थाले यो के भनेको कुरा, यसको यथार्थ बुझ्यो, उसमा ज्ञान चक्षु उत्पन्न भयो। त उसलाई लाग्यो कि यसको अर्थ बुझेपछि कि ऊ सांसारिक बन्धनबाट मुक्त हुने निर्वाण मार्गमा प्रवाहित भइरहेको छ। यसलाई भन्छ बौद्ध भाषामा यो अवस्थालाई स्रोतापन्न भनेको छ। स्रोत आपन्न भयो, उत्पन्न भयो, निर्वाण मार्गमा जाने स्रोत मूल फुट्यो। त यो थाहा पाएपछि ऊ निकै प्रसन्न भए। अब एकछिन हामी यो उसले भनेको गाथाको अर्थ बुझ्नेतर्फ लागौँ। उसले भनेका थिए सोचले, ये धम्मा हेतु पौवा, यी धर्महरू अर्थात् संसारमा जे जति धर्महरू छन्, ये धम्मा हेतु पौवा हेतु त्यसम तथागत आह, त्यसको कारण बताइदिनुहुन्छ भगवान्। र संसारमा जे जति धर्महरू छन् ती धर्महरूको कारण तथागत हाम्रो शास्त्र बताउनुहुन्छ र त्यो कसरी निरोध कसरी नाश भएर जान्छ त्यो पनि उहाँ हाम्रो महाश्रमण तथागत भन्नुहुन्छ। त्यो बेला बुद्धको महाश्रमण बुद्ध धर्म भनेको हाम्रो सनातन धर्म भनेको महाश्रमण धर्म हो। बुद्धको नाम महाश्रमण हो। उसले त्यही गाथा भने महाश्रमणको नियम यही छ। त यसको अर्थ के मैले अघि भने, यो धम्म हेतु प्रभा, यी सबै धर्महरू कारणबाट उत्पन्न भएका छन्। यहाँ धर्मको अर्थ देवी देवतालाई पूजा गर्ने भनेको होइन। धर्म दुई प्रकारका हुन्छन्। एउटा हाम्रो आफ्नो महत्त्वाकांक्षा, हाम्रो इच्छा अभिलाषा पूर्ण गर्नको लागि देवी देवताहरूको पूजा गर्ने, जसलाई कर्मकाण्डी धर्म भन्ने गरेको छ भने अर्को धर्म संसारमा जे जति यावत पदार्थ छन् त्यसलाई धर्म भनेको छ। किनभने सम्पूर्ण पदार्थमा आफ्नो गुण निहित भएको हुन्छ, उसले आफ्नो धर्म ग्रहण गरेको हुन्छ। जस्तै कि पानीको धर्म चिसो हुनुभयो, त्यो कहिले त तातो हुन्छ बाहिर सक्छ, तर पनि चिसो चिसो भएर जान्छ। आगोको धर्म रापिलो हुनुभयो, उष्णता प्रदान गर्नुभयो, त्यो उष्णता हराएपछि त्यो आगो रहँदैन। तर हरेक त्यसो भएको हुँदा प्रत्येक पदार्थले आफ्नो गुण, आफ्नो विशेषता, त्यो उसको धर्म हो, त्यो धर्म उसले छोड्दैन। त्यसो कारणले बुद्ध धर्ममा पदार्थलाई धर्म भन्ने गरिएको सम्पूर्ण पदार्थ। यहाँ अश्वजितले भनेको यो हो, जति पनि सम्पूर्ण धर्महरू छ अर्थात् सांसारिक पदार्थ जे जति छन् ती पदार्थहरू आफ्नै कारणबाट उत्पन्न भएका हुन्, कुनै ईश्वरले निर्माण गरेको होइन भनेको। त्यो कारण तत्त्व ईश्वर होइन, उनीहरूको आफ्नै कारण छन्, त्यो कारणले सृष्टि भएको हो यो कुरा। र फेरि भगवान् बुद्ध जुन कारणबाट त्यो वस्तु निर्माण हुन्छ त्यो कारण हराएपछि त्यो वस्तुको पनि अस्तित्व हराएर जान्छ। त्यो हराएर जाने कारण पनि निरोध हुने कारण पनि भगवान् बुद्ध बताउनुहुन्छ। यही हो ये धम्मा हेतुपभवा, यी धर्महरू कारणबाट उत्पन्न हुने गर्छन्। हेतु त्यसम तथागत आज त्यो कारण भगवान् बुद्ध बताउनुहुन्छ। त्यसो चाहिँ यो निरोध हो, यो कसरी नाश भएर जान्छ त्यो पनि महाश्रमण बुद्ध बताउनुहुन्छ। यही हो उसको सिद्धान्त। यसको खास सारांश भन्दाखेरि यसको अर्थ एकदम ठुलो व्याख्या छ भगवान् बुद्धको सृष्टिको सम्बन्धी। सृष्टि र विनाशको अर्थ यही हो दर्शन। यसलाई बौद्ध भाषामा हेतु प्रत्यय भनेको छ अथवा कार्यकारणको सिद्धान्त, र खास भाषामा भन्ने हो भने प्रतीत्य समुत्पादको सिद्धान्त छ। यो गहन दर्शन छ जसको व्याख्या ठुलो बुद्धको सारा जति गरे पनि सकिँदैन। समस्त बुद्धको सृष्टिको सिद्धान्त उनले संक्षेपमा यो बनाएका हुन्। सबै म फेरि भन्छु, सम्पूर्ण पदार्थको सृष्टि हुनको कुनै कारण छ र त्यो कारण तत्त्व ईश्वर होइन। र जुन कारणबाट वस्तु उत्पन्न भएको छ त्यहाँ कारण पनि अर्को कारण हुन्छ, त्यो अर्को कारण पनि अर्को कारण हुन्छ, र ती कारणहरू जब हटाएर जान्छन् त्यो वस्तु पनि निरोध भएर जान्छन्, नभएर जान्छन्। त्यसैले यसको व्याख्या म अर्को पल्ट सायद म गरौँ होला। त यहाँ के भने संक्षेपमा भन्दाखेरि हाम्रो जन्म मृत्युको पनि कारणहरू छन्। अब जन्मको कारण थाहा पाउन सक्यो भने त्यो कारणलाई हटाएको खण्डमा हाम्रो जन्म हुँदैन र यो जन्म नहुनुको अर्थ हो सांसारिक बन्धबाट मुक्त भएर जान्छौँ, अर्थात् निर्वाणमा प्राप्त गर्नु। यो सोतापन्न स्थिति उनले यो कुरालाई बुझे। त यो बुझेपछि उसको ज्ञान चक्षु खुल्यो। त उसले आफूले वचन गरे अनुसार आफ्ना मित्र मौद्गल्यायनलाई भन्न उनी त्यहाँबाट हिँडे। त मौद्गल्यायनले उसलाई टाढैबाट देख्यो, प्रसन्न मुद्रामा आइरहेको देखेर मौद्गल्यायनले भने, हे मित्र, तिमीले अमृत ज्ञान प्राप्त गरेको जस्तो छ, तिमी प्रसन्न देखेछौ, मलाई चाँडो सुनाऊ भनेपछि उनले यही गाथा सुनाए, ये धम्मा हेतुपभवा हेतु तेसम तथागतो आह तेसं चयो निरोधो एवं बारे महाश्रमणो। मलाई अश्वजित भनेको यही हो। त्यो उनले पनि मौद्गल्यायनलाई दोहोऱ्याइ तेह्रै परा परा उसले ज्ञान चक्षु खुल्यो, यो रहेछ सृष्टिको कारण। जुन कारणले राखे त्यो कारण नबुझेको कारणले हामी बारम्बार सृष्टिको चक्करमा घुमिरहेका हुन्छौँ, सांसारिक बन्धनमा फसिरहेका हुन्छौँ, त्यो कारण थाहा नपाएर। त्यो कारण के हो भगवान् बुद्ध बताउनुहुन्छ। त उसले बुझेपछि भगवान् बुद्धको शरणमा हामी पनि जाउँ उसो भए भन्ने जस्तो लाग्यो। त यो जुन गाथा हो कि यो महत्त्वपूर्ण गाथा होइन, भगवान् बुद्धको सृष्टि सम्बन्धीको यो त सम्पूर्ण दर्शनको संक्षिप्त रूप, यसले महत्त्वपूर्ण गाथा भएको हुनाले बौद्धहरू त गृहस्थ बौद्ध वज्रयानी बौद्धहरू भनौँ पूजा गर्दाखेरि यो गाथा उच्चारण गर्ने गर्छ, यो गाथा पढ्ने गर्छ। यो गाथा अघि अश्वजित भनेको पाली भाषामा गाथालाई वज्रयानी गुरुहरू पूजा गर्ने बेलामा संस्कृत भाषामा पढ्ने गर्छन्। उनीहरू संस्कृत भाषामा कसरी पढ्छ भन्दाखेरि ये धर्म हेतु प्रभाव हेतु तेषां तथागतो ह्यवदत् तेषां चयो निरोध एवं बारे महाश्रमण। यो बौद्धहरू पढ्ने गर्छन्। कमसेकम यसको अर्थ बुझे पनि नबुझे पनि यसलाई गुरुजनहरूले पूजामा आफ्नो आँगन कोठामा जजमानका पूजा गर्दाखेरि पढ्ने गरिआएका छन्। यस्तो महत्त्वपूर्ण कुरा छ सम्पूर्ण बौद्धहरूको लागि यो कुरा। त्यसले यो कुराको रहस्य जसले बुझ्छ त्यसलाई निर्वाण मार्गमा प्रवाहित भएको भान हुन्छ। त्यसले यो हाम्रो मौद्गल्यायनले पनि यो कुरा चिन्तन मनन गरिसकेपछि उनीहरू भगवान् बुद्धको शरणमा जान त्यहाँबाट हिँडे। तर सारिपुत्रको एउटा विशेष गुण छ कि उसलाई कसैले गुण गर्यो भने त्यसको गुण कहिले नबिर्सने, कृतज्ञता व्यक्त गर्ने, कृतज्ञ भएर बस्ने।
त उसले के भन्यो भने हाम्रो पहिलो गुरु सञ्जय हो, परिव्राजक सञ्जय, जसको हामीले कति वर्ष बितायौँ, त उसको गुण त बिर्स्नु भएन, हामी उसलाई पनि लिएर भगवान् बुद्धका जाउँ भनेपछि यी दुईजना सञ्जय परिव्राजकको आश्रममा गए। सञ्जय परिव्राजकलाई उनलाई यो कुरा सुनाए पछि तर सञ्जय परिव्राजक बुद्ध कहाँ जान मानेन। उसले के भन्यो भने होइन, तिमीहरू किन बुद्ध कहाँ जाने, यही बस त, हामी तिनजना मिलेर यो आश्रम चलाउँ, यहाँ मेरा 250 जना शिष्यहरू छन्, उनले चढाउन ल्याएको भेटी ग्रहण गरी हाम्रो जीवन आनन्दले बिताउँ भन्दाखेरि सारिपुत्र जसलाई आफ्नो अथाह सम्पत्ति त्याग गरेर आएका थिए, उसलाई यो सञ्जयको आश्रमको आउने आम्दानीको लोभ कहाँ हुनु र? त्यसैले उनीहरू दुवैजना सञ्जयलाई त्यही छोडेर भगवान् बुद्धको शरणमा गए। त्यो बेला सञ्जयको आश्रममा रहेका 250 जना उनका शिष्यहरू पनि हामी पनि भगवान् बुद्धको शरणमा आउँछौँ भनेर पछि लागेर आए। त त्यो बेला भगवान् बुद्ध वेणुवन विहारमा शिष्यहरूलाई भिक्षुहरूलाई धर्मोपदेश दिइरहनु भएको थियो। भगवान् बुद्धले उनीहरू टाढैबाट आएको देखेपछि यो त कस्तो छ भने उहाँले देख्ने बित्तिकै भगवान्ले थाहा पाए कि यिनीहरू को रहेछन्। जसरी कि एउटा हिराको व्यापारीले जोहरले जब हिरालाई उसले देखायो भने उसले हेर्न साथ भन्छ यो हिराको यति मूल्य छ, यो यति अमूल्यको वस्तु हो भनेर। एउटा असल चिकित्सकले बिरामीले नारी छाप्न साथ थाहा हुन्छ यसको रोग यो रहेछ। त्यस्तै भगवान् बुद्धले त्यो 250 जना साथ लिएर आएका सारिपुत्र र मौगल्यानलाई देखेपछि चिने कि यो त यिनीहरू को भन्ने कुरा थाहा पाएर भिक्षुहरूलाई सम्बोधन गरी भगवान् बुद्धले भन्नुभयो, हेर भिक्षुहरू, त्यहाँ दुईजना व्यक्तिहरू आइरहेको छ, उनीहरू हुन् सारिपुत्र र मौद्गल्यायन। उनीहरू मेरो यो बुद्ध शासनमा अग्रश्रावक भएर रहनेछन्। यस्तो त्यो भगवान् बुद्धको दिव्य चक्षु ज्ञान, परचित्त ज्ञान कि जसलाई देख्ने सर्व थाहा पाउँछ कि यो व्यक्ति को हो। त्यसैले नै भगवान् बुद्धको एउटा अद्वितीय व्यक्तिको रूपमा संसारमा आएको हो। संसारले मानेको कारण यो हो कि उहाँको त्यस्तो अद्वितीय ज्ञान थियो, एउटा पराक्रम के भन्ने यसलाई, दिव्य चक्षु, परिचित ज्ञान। त नभन्ने यिनीहरू बुद्धको शरणमा आए। सारिपुत्र मौद्गल्यायनले भगवान् बुद्धको चरणमा वन्दना गरेर भने, भगवान् हामी हजुरको शरणमा आएका छौँ, हामीलाई प्रव्रजित गरिदिनुहोस्, उपसम्पदा पाऊँ हजुर भनेर बिन्ती गरेपछि भगवान्ले त्यो बेला भिक्षुत्व प्रदान गर्ने सूत्र दोहोऱ्याएर भन्नुभयो, भिक्षुहरू आऊ, यो धर्म स्वआख्यात छ, राम्ररी दुःख क्षय गर्नुको लागि ब्रह्मचर्य पालन गर्नु। यति भगवान् बुद्धले भनेपछि उनीहरू दुईजना भिक्षु बने। यही भयो उनीहरूको उपसम्पदा। सुरु सुरुमा भगवान् बुद्धले उहाँको शरणमा आएका भिक्षुत्व ग्रहण गर्न आएकाहरूलाई यही शब्द दोहोऱ्याएर भिक्षुत्व प्रदान गर्ने गरिन्थ्यो र यही शब्दबाट भिक्षु भएकाहरूलाई यही भिक्षु भन्ने गरिएको छ। यहाँ एउटा अनौठो कुरा के छ भने सारिपुत्र र मौद्गल्यायन दुईजना, जसको साथमा 250 जना अरूहरू पनि थिए, त भगवान् बुद्धले यो शब्द भन्नासाथ उनीहरू भिक्षु भए भन्ने कुरा त कसरी भए? त 250 जना सारिपुत्र र मौद्गल्यायनका 252 जना भयो। त्यो दुई भगवान् बुद्धले यो शब्द पढ्नासाथ कसरी भिक्षु भए? उनीहरूको केस मुण्डन कसले गर्यो? चीवर कहाँबाट आयो 250 52बाट? अनि हातमा पात्र कहाँबाट आयो त? यो एउटा अनौठो कुरा छ। वास्तवमा के छ भने त्यो बेला सुरु सुरुमा भगवान् बुद्धलाई यो शब्द भन्नासाथ कि उनको शरणमा आएकाहरूको शिर मुण्डन भएर जाने, हातमा पात्र आउने र चीवर वस्त्र पहिरिने एउटा दिव्य चमत्कार थियो। एउटा जादु होइन, जादु भनेको जादु हराएपछि त्यो उसले निकालेको चिज पनि हराएर जान्छ, त्यो त्यस्तो होइन। एउटा भगवान् बुद्धको रीति चमत्कार त्यो बेला यस्तो थियो। र यस्ता भिक्षुहरूलाई यही भिक्षु भनिएको छ। सारिपुत्र मौद्गल्यायन यही भिक्षु हुन्। र यस्ता भिक्षुहरू सुरु सुरुमा कतिजना छ भन्ने कुरा अब पाली साहित्यमा भनेको अनुसार हजारौँ थिए भन्ने उल्लेख गरिएको छ। तर पनि अनि मुख्य मुख्य भिक्षुहरू गणना गर्न सक्ने भिक्षुहरूको सङ्ख्या 1255 जना रहेको छ भन्ने कुरा पाली साहित्यमा उल्लेख गरिएको छ। अब बुद्ध शासनमा प्रवेश भएपछि बुद्ध शासनलाई स्थिर, प्रभावकारी एवं विस्तार गर्नमा मन, वचन र कर्मले सारिपुत्रले जे जस्तो काम गरे त्यसको प्रशंसा बौद्ध पाली साहित्यमा उच्च प्राथमिकताका साथ वर्णन गरिएको छ। र उनको चरित्रको सम्बन्धमा वर्णन गर्दा मूल रूपमा उनको स्वभावका दुईटा विशेषताहरू रहेका छन्। त्यो दुईटा विशेषता हो, एउटा उनको विनम्रता र अर्को हो कृतज्ञता, कृतज्ञ भावना। र यसको साथै उनमा प्रज्ञा क्षेत्रमा उनको एउटा विशेष दखल थियो। यही गुणहरूले गर्दाखेरि बुद्ध शासनमा प्रवेश भएको केही समयभित्रै सारिपुत्र भगवान् बुद्धको अग्रश्रावक हुनमा सफल हुनुभयो र उनी धम्म सेनापतिको रूपमा स्थापित हुन पुगे। तर धर्म सेनापति जस्तो पदभार ग्रहण गरे तापनि सारिपुत्रको जीवन एउटा साधारणभन्दा साधारण भिक्षुको सरह हुने गर्दथ्यो। यो उनको एउटा साथ विनम्रता। के भयो भने एकचोटि यस सम्बन्धमा एकचोटि भगवान् बुद्ध आफ्ना भिक्षुहरूका साथ श्रावस्तीमा जानुभएको थियो। त्यो बेला साथमा सारिपुत्र पनि थिए। त्यहाँ श्रावस्तीमा बिहारमा पुग्न साथ उहाँको साथमा आएका भिक्षुहरूले त्यहाँ भएका कोठाहरू आफ्नो लागि कब्जा गर्न लागे। हगि त्यहाँ वारेर गयो, यो मलाई यो मलाई भन्दै त्यो सारा त्यहाँ भएका निवासस्थानहरू, कोठाहरू उहाँको साथमा आएका भिक्षुहरूले कब्जा गरी लिए। त्यो सारिपुत्रलाई बस्ने ठाउँसम्म पनि रहेन। त हुन त सारिपुत्रले चाहेको भए आफ्नो लागि केही प्रबन्ध गर्न सक्थ्यो। उहाँले चाहेको भए भगवान् बुद्ध विराजमान हुने गन्धकुटीमा पनि बस्न सक्नुहुन्थ्यो उहाँ। तर उनले त्यसो गरेन। त्यो रात उनले एउटा रुखमुनि बिना बिछ्याउन बिताउन लगाए। त उनको सोचाइ के थियो भने अब आफ्नो लागि केही बन्दोबस्त गर्न जाने, त्यहाँ पहिले बसेकाहरूलाई अप्ठ्यारो पर्ला भन्ने विचारले उनले कसैलाई अप्ठ्यारो नहोस् भन्ने खातिर बरु आफू एउटा रुखको छारा मुनि रुखमुनि बस्न गए। त रात उनले त्यहीँ बिताए। रातको अन्तिम प्रहरमा उनलाई खोकी लागेछ, उनले खोक्न थाले। तर सँगै भगवान् बुद्धको गन्धकुटी रहेछ। उनले खोकेको भगवान् बुद्धले चाल पाउनु भएछ। तर बुद्धले सोध्नुभयो, यो राति बिहान यो त्यहाँभित्र बस्ने को हो भनेर उहाँले सोध्नुभयो, त्यहाँ बाहिर को हो भनेर सोद्धाखेरि उनले भगवान् म सारिपुत्र हुँ भनेर जवाब दिए। त भगवान्ले सोध्नुभयो, होइन तिमी राति यहाँ के गरिरहेको त्यहाँ भन्दाखेरि सारिपुत्रले सारा वृत्तान्त सुनाए, यो यो कारणले म त्यहाँ बस्नु परेको। त त्यसपछि भगवान् बुद्धले सबै भिक्षुहरूलाई बोलाएर उनीहरूको अशिष्ट व्यवहारलाई
सम्झाउनुभयो।
र यहाँ यस्तो थियो सारिपुत्र आफू धम्म सेनापति भिक्षुसङ्घको अग्रस्थान हासिल गरेको भए तापनि उहाँ बरु र बिना बिछ्यौना रुखमुनि सुत्न जान्थे। कस्तो साधारण जीवन उहाँ बिताउनुहुन्थ्यो। त्यही किनभने बुद्धको पालामा पनि त्यस्तो थियो, कोही कोही भिक्षु त्यस्तो थिए। बिहान भिक्षुहरू यो भिक्षाटनको लागि भोजनको लागि भिक्षा मगाएर कि बाहिर जान्थे। त्यो बेला सारिपुत्र सबैको कोठा कोठा चारेर कसको कोठामा के भइरहेछ त किन कसैले बिछोनै नि नमिलाइकन जाने, कसैले बढाउनुसम्म नगरेर जाने, कसैको भाँडोमा पानी खाली भइरहने, त्यस्तो बेलामा उहाँ आफै गएर बिछोनाहरू मिलाइदिन्थे, खाली भाँडोहरूमा पानी भरिदिन्थे, फोहोर भएको छ भने भराडी गर्थे, बिहारमा सफा गरिदिन्थे। अब भने धम्म सेनापति जस्तो भिक्षुसँग अग्रस्थान हासिल गरेका व्यक्ति भएर पनि उनले आफूलाई साधारणभन्दा साधारण रूपमा आफ्नो जीवन बिताउने गर्थे उहाँ। त प्रज्ञाको क्षेत्रमा उहाँ निकै नै दखल थियो उहाँ। त्यसो भएको हुनाले भगवान् बुद्धले कहिलेकाहीँ आफूले प्रवचन दिँदा दिँदा थाकेपछि सारिपुत्रलाई आफ्नो ठाउँमा बाँकी भाग प्रवचन धार्मिक उपदेश दिन लगाउनुहुन्थ्यो। खास गरी के भने भगवान् बुद्धले सिद्धार्थ गौतम छोरा बुद्धत्व प्राप्त गर्ने सिलसिलामा 6 वर्ष तपस्या गर्दाखेरि उहाँको ढाड दुख्ने रोग लागेको थियो। त्यसले कहिलेकाहीँ उहाँ प्रवचन दिँदा दिँदा थाकेपछि सारिपुत्रलाई ल म आराम गर्छु, अब तिमी मेरो ठाउँमा यो प्रवचन दिनु भनेपछि भगवान् बुद्धको ठाउँमा बसेर उहाँले जस्तै प्रवचन दिने गर्नुहुन्थ्यो। र धर्मोपदेशको अन्तमा भगवान् बुद्ध स्वयंले नै साह्रो साह्रो सारिपुत्र तिमीले राम्रैसँग अनि यो धर्मको उपदेश दियो भनेर तारिफ गर्ने गर्दथे। यस्तो थियो उनको ज्ञानको भण्डार। त्यसैले सारिपुत्रले चाहँदा चाहँदै पनि भगवान् बुद्धले उनको सेवा लिन चाहेन। कुरा के थियो भने भगवान् बुद्धले 56 वर्षको आयुमा आइपुग्दा उहाँले आफ्नो लागि एउटा स्थायी सेवकको, शरीर सेवकको माग गरे भिक्षु सङ्घमा। पाली भाषामा यसलाई उपस्थापक भनिएको छ। यसको मतलब योभन्दा अगाडि उहाँको उपस्थापक नभएका होइनन्, तर पहिलेका उपस्थापक भई काम गरेकाहरूले राम्रोसँग काम गर्न नसकेको, आफ्नो कर्तव्य पुरा गर्न नसकेको हुनाले उहाँले 56 वर्षको आयुमा आइपुग्दा एउटा कर्तव्यनिष्ठ उपस्थापकको माग गरेका थिए। र त्यसबेला सारिपुत्रले भगवान् बुद्धको उपस्थापक भई काम गर्न आफूलाई अर्पण गरेका थिए। तर भगवान् बुद्धले उनको सेवा लिन चाहनु भएन, किनभने त्यसबेला उहाँले भन्नुभएको थियो सारिपुत्रलाई, सारिपुत्र तिमी जहाँ जहाँ जान्छौ त्यहाँ त्यहाँ मेरो आवश्यकता नहुने भएको हुनाले म तिम्रो सेवा लिन असमर्थ छु, म तिम्रो सेवा लिन चाहन्न। त्यसपछि त्यो उपस्थापक पद आनन्द भिक्षुले ग्रहण गरे र उनले जिन्दगीभर निष्ठापूर्वक त्यो आफ्नो सेवाको पालना गरे। बुद्ध शासनमा सारिपुत्रको महानताबारे चर्चा गर्दा निकै लामो व्याख्या हुन सक्छ। उनमा त्याग भावना, कृतज्ञता ज्ञापनाले उनको मन ओतप्रोत रहेको थियो। उनको साधारण जीवन छरी थियो, त्यसमा पनि खानपानमा उनी निकै सजग थिए। पहिले उनी आटाको विभिन्न प्रकारको रोटी खानुमा निकै नै चाहना गर्दथे, तर पछि यो यस्तो चाहनाले गर्दाखेरि, स्वादको चाहनाले गर्दाखेरि रसतृष्णा बढ्ने भएको कारणबाट उनले अस्वाद व्रत धारण गर्ने विचारले ती रोटीहरू खाने नै उनले छोडिदिए र जिन्दगीभर ती रोटी उनले खाने खाएनन्। अर्को कुरा, उनले भगवान् बुद्धको वचनलाई अक्षरशः पालना गरे। एकपटक उनी निकै बिरामी भए र चिकित्सकले उनलाई के भन्यो भने यो रोगको एउटै मात्र उपाय छ, त्यो हो लसुन खाने। लसुन खायो भने यो रोग निको हुन सक्छ, अन्यथा यो रोग चर्को हुँदै गएपछि देह त्याग गर्नुपर्ने अवस्था पनि आउन सक्छ। तर सारिपुत्रले लसुन खान चाहेन, किनभने त्यो बेला भगवान् बुद्धले भिक्षु सङ्घलाई लसुन खान प्रतिबन्ध लगाएको थिए, किनभने लसुन खाँदाखेरि त्यसले उत्तेजना बढ्ने भएको हुनाले यसबाट भिक्षु सङ्घको ब्रह्मचर्य जीवनमा असर पर्ला भनेर भगवान् बुद्धले लसुन खानमा प्रतिबन्ध लगाउनु भएको थियो। त्यसैले सारिपुत्रले आफ्नो बिरामी भएको अवस्थामा पनि उनले लसुनलाई खान चाहेन, बरु उनले जीवन त्याग गर्ने इच्छा गरे। तर यसपछि उनको रोग त बढ्दै गयो। त्यसपछि यो कुरा भगवान् बुद्धले थाहा पाउनुभयो। पछि भगवान् बुद्धले भन्नुभयो कि औषधिको रूपमा लसुनलाई प्रयोग गर्न सकिन्छ, रस स्वादको फल दिनको लागि होइन, औषधिको रूपमा प्रयोग गर्नलाई, जसबाट जीवन यापन गर्न सहिलो होस्, जीवन राम्रोसँग चलोस् भन्ने खातिर भगवान् बुद्धले लसुन खाने प्रतिबन्ध हटाइदिनु भयो। त्यसपछि सारिपुत्रले औषधिको रूपमा लसुन प्रयोग गरे। यस्तो थियो सारिपुत्रको भगवान् बुद्धको वचनप्रतिको प्रतिबद्धता। त्यस्तो थियो उहाँको प्रज्ञाको स्थिति। तर बुद्ध शासनमा सारिपुत्रको महानताबारे चर्चा गर्दा अनि निकै लामो हुन्छ होला, तर मुख्य कुरा के भने उनमा एउटा सेवा भावना, त्यागको भावना र कृतज्ञता भावना उसको मनमा ओतप्रोत थियो। यो त के भने कसैले केही उसलाई गुण गर्यो भने त्यो गुण ऊ कहिले नबिर्सने, कृतज्ञता भावना जहिले पनि जागृत भइरहने। यसमा के छ भने उसलाई के लाग्थ्यो भने कि म भगवान् बुद्धका कसरी आइपुगेँ, के अरे मलाई भगवान् बुद्धका पठाउने अश्वजित भन्ते हो, उसले नगरेको भए म यहाँ आउनु पर्ने थियो, आउने नै थिएन। त्यसले अश्वजितप्रति हुन त त्यो बेला अश्वजित भन्टेभन्दा सारिपुत्र निकै माथिल्लो दर्जामा पुगिसके, तर पनि उसले भगवान् बुद्धलाई ल्याउने मार्गदर्शक रूपमा रहेको अश्वजित ठानेर ऊ के गर्थ्यो भने बेलुका सुत्न जाने बेलामा बिहारमा अश्वजित रहेको छ भने उसको कोठामा गएर बिदा माग्न जान्थे, भन्थे म सुत्न जान लागेँ, मेरो बिदा पाऊँ। अब त्यो त ठुलो दर्जामा पुगेर पनि अलिक कथम कदाचित अश्वजित त्यहाँ बिहारमा छैन, कहीँ बाहिर गएको रहेछ भने ऊ कहाँ गएको रहेछ भनेर पत्ता लगाएर ऊ बसेको दिशातर्फ टाउको राखेर सुत्ने गर्थे। अब कहाँसम्मको कृतज्ञ भावना होला। अब अश्वजितप्रति त उसले यस्तो अनि कृतज्ञता व्यक्त गर्दछ भने उहाँको भावना भगवान् बुद्धप्रति कस्तो थियो होला त्यो हामी स्वतः अनुमान गर्न सकिन्छ। उहाँलाई के लाग्थ्यो भने अरे भगवान् बुद्धको एकमात्र शरणमा जानु, उनीप्रति श्रद्धा भाव व्यक्त गर्नु, उनलाई प्रणाम गर्दालाई मात्र पनि भवसागरबाट पार हुन सकिन्छ भन्ने उहाँको धारणा थियो। उहाँ भन्ने गर्नुहुन्थ्यो कि भगवान् बुद्ध जस्तो अद्भुत पुरुष यो संसारमा न पहिला आएका थिए न पछि आउने नै छ। त्यस्तो थियो भगवान् बुद्धप्रति उनको धारणा। त उसले भगवान् बुद्धको शासनमा गएर करिब करिब 44 वर्षसम्म बिताए। यो पनि ठुलो वर्ष हो, 44 वर्ष भनेको। त्यो एक दिन उसलाई के हो भने अनि उसको आयु सकिएको उसलाई महसुस भएछ। 44 वर्ष भगवान् बुद्ध बिताइसकेपछि त उसलाई के थाहा पाएछ भने अबको 7 दिनपछि मेरो देहावसान हुनेछ, मेरो जीवन आयु समाप्त भयो भन्ने थाहा पाएर उसले श्रावस्तीमा भगवान् बुद्धका गएर बिदा माग्न गए। त्यहाँ उसले भगवान् बुद्धलाई भने, भगवान् मेरो आयु संस्कार सिद्धिएछ, अबको 7 दिनभित्रमा, 7 दिनपछि मेरो देहावसान हुने भयो, त्यसैले भगवान् मलाई बिदा पाऊँ भनेर बिदा माग्न गयो। त भगवान्ले सोध्नुभयो, तिमी कहाँ परिनिर्वाण हुने इच्छा छ भन्दाखेरि उसले भने, मेरो जन्मस्थान नालग्राममा गएर म परिनिर्वाण हुनेछु। अरे ठिक छ, तिमी जे उचित ठान्छौ त्यसै गर। त्यो उसले सारिपुत्र त्यसपछि भगवान्को चरणमा स्पर्श गरेर उसले भने, भगवान् मैले अनेकौँ जन्मदेखि भगवान्को दर्शन गर्न प्रार्थना गरेको थिएँ, आज मेरो इच्छा पुरा भयो, मैले भगवान्को दर्शन गर्न पाएँ र मेरो यो अन्तिम दर्शन हुनेछ। अब म शतसहस्र बुद्धहरूको क्षेत्र, एउटा अजर अमर क्षेत्र, एउटा शान्तिदायक क्षेत्र म त्यहाँ निर्वाणपुरमा प्रवेश हुँदैछु। त्यसलाई म मेरो जुन इच्छा थियो अब मेरो इच्छा पुरा भयो, म त्यहाँ बुद्ध क्षेत्रमा प्रवेश हुनेछु, निर्वाणपुरमा प्रवेश हुँदैछु, मलाई बिदा दिनुहोस् भनेर भगवान्सँग बिदा मागे। बिदा मागेपछि भगवान्ले ऊ उठेर गए। भगवान्ले पनि उसलाई एउटा धर्म सेनापतिको मान राख्नुको खातिर भगवान् बुद्ध उठेर आई उसलाई आफ्नो गन्धकुटीको ढोकासम्म पुर्याउन ल्याए। त त्यहाँ पुगेपछि सारिपुत्रले भगवान्लाई फेरि वन्दना गर्दै भने, भगवान् मेरो इच्छा पुरा भयो कि जुन दिन मैले भगवान्लाई दर्शन पाएँ त्यो मेरो पहिलो दर्शन थियो, अब आज म भगवान्को अन्तिम दर्शन गर्दैछु, मलाई बिदा दिनुहोस्, म निर्वाणपुरमा अब जाँदैछु भनेर उसले भगवान्लाई हात जोडेको जोडे पिठोसम्म पनि नफर्काइकन आफ्नो आँखाले भगवान् बुद्धलाई ओझेल नभएसम्म ऊ चाहिँ हिँड्दै गए पछाडि पछाडिबाट। त जब भगवान् बुद्ध उसको आँखाबाट ओझेल भयो तब उनी फर्केर गए। त्यो बेला त्यहाँ उपस्थित भिक्षुहरू कोही शोकाकुल भए त उनीहरूलाई सम्झाएर सारिपुत्रलाई के भन्यो भने यो समस्त प्राणीहरूको एउटा अन्तिम गन्तव्य हो, म त्यहाँ जाँदैछु, बुद्धप्रति लापरवाही नगर भनेर सम्झाएर ऊ हिँडे। त्यो बेला उसको साथमा असङ्ख्य भिक्षुहरू पनि पिसा फलो के अरे पछि लागेका थिए। त्यहाँ सातौँ दिनमा ऊ नालक ग्रामको द्वारमा पुगे। त त्यो बेला उसको भाइ चुन्न पनि त्यहाँ थियो, उसको भान्जा रेवत पनि कोही थिए त्यहाँ, उपरेवत त्यहाँ थिए। अब त्यहाँ गइसकेपछि उसको आमा रूपसारीलाई के ल्याएको भने मेरो छोरा म बुढेसकालमा मलाई विचार गर्नको लागि फर्केर आएछ भनेर ऊ खुब खुसी भएछ। तर जब उसले थाहा पाए कि सारिपुत्र भिक्षु भेषमै आएको रहेछ, घर जम गर्न आएको होइन भनेर थाहा पाएपछि ऊ रिसाएर उसलाई हेर्दै नहेरी अर्को कोठामा बस्न गए। यसमा खास कुरा के छ भने त्यो उसको आमा रूपसारीको 7-7 जना सन्तानहरू त्यत्रो अथाह धन सम्पत्ति त्याग गरेर प्रव्रजित भई भगवान् बुद्धको शरणमा गएका थिए। उसलाई रिस थियो, भगवान् बुद्धलाई मेरो 7-7 जना सन्तानहरूलाई लग्यो। त्यो भगवान् बुद्धप्रति ऊ जहिले पनि नकारात्मक भावना राख्न थिए। त्यो सारिपुत्र भिक्षु भएर आएको देखेर त्यसलाई रिस हुन्थ्यो अझै पनि ऊ अर्कै कोठामा बस्न गए। उसलाई थाहा थिएन कि सारिपुत्र बिरामी भएर आएको भनेर। त्यसपछि उसलाई सारिपुत्रलाई ऊ जहाँ जन्मेको थियो त्यो कोठामा लगेर राखियो। सारिपुत्रले त्यहाँ आफ्ना साथमा आएकाहरूलाई मलाई आराम गर्न दिनु एकछिन, तिमीहरू अब जानु भनेपछि सबै गए। ऊ कोठामा एक्लै भयो। त यो क्रमले रात भयो। त्यो सारिपुत्रको आमा रूपसारीले के लाग्यो भने आखिर त्यसो रिसाए पनि आफ्नो उसको छोरो हो नि त, आमाको माया छोरापट्टि जतिसुकै रिस उठे पनि त्यो माया त अटुट रूपमा भइ नै रहन्छ। त्यो उसले के सोच्यो भने मेरो छोरा के गर्दै होला राति, त्यो रातको सन्नाटामा अँध्यारोमा उसले बिस्तारै गएर सारिपुत्र बसेको कोठाको ढोकाबाट च्याएर हेरे। त्यहाँ उसले के देख्यो भने उसलाई आश्चर्य लागेको छ। त्यहाँ के भएछ भने त्यो बेला सारिपुत्रलाई उसको इष्ट देवताले स्याहार सुसार गरिरहेको थियो। उसलाई अचम्म लाग्यो, हेर मेरो इष्ट देवता मेरो छोरालाई स्याहार सुसार गर्दो रहेछ, के हो यो त भनेर ऊ भित्र पसे। पर सारिपुत्रलाई सोध्न गए, के हो छोरा, यो साँच्चै हाम्रो इष्ट देवता भन्दा तिमी ठुलो हो त भनेपछि सारिपुत्रले हो भन्ने स्वीकृतिको भाव देखाएपछि कि उसको आमा रूपसारीलाई अनि मेरो छोरा त त्यस्तो ठुलो महान पो रहेछ, भगवान् बुद्धको शरणमा गएर त्यत्रो महान पो भएर आएको रहेछ भनेर बुद्धप्रति उसको सद्भावना जाग्यो। जुन नकारात्मक भावना पहिले त्यो हराएर गयो र उसको एक प्रायश्चित पश्चाताप भयो। भगवान् बुद्धप्रति त्यो पश्चाताप गरेपछि उसको महत्त्वलाई बुझेपछि सारिपुत्रलाई असीम आनन्दको अनुभूति भयो। उसले के सोच्यो भने मेरो जुन दुधको भार थियो त्यो ऋण मैले चुक्ता गरेँ। दुधको भार त्यो मूल्य हामीले चुकाउनै सक्दैनौँ। आमा उसको बुद्धको शरणमा गएको हुनाले उसलाई पिर थियो, अब पिर हटेपछि त उसको दुधको भार त चुक्ता भयो नि त। उसले त्यो सोचे, उसले आनन्दले बसे। त्यसपछि उसले आफ्नो भाइलाई बोलाएर ल भिक्षु सङ्घलाई बोलाउनु। त्यतिन्जेल बिहानको भोर भइसकेको थियो। भिक्षु सङ्घ फेरि आए। आएपछि सारिपुत्रले के भन्यो भने आउसो मैले तिमीहरूसँग 44 वर्ष बिताएँ, यो बुद्ध शासनमा मैले 44 वर्ष बिताएँ, त त्यो अवधिमा मैले कुनै गल्ती गरेको छ भने मलाई क्षमा गर्नु। त भनेपछि यी भिक्षुहरूले के जवाब दियो भने के यो 44 वर्षको उमेरमा आयुष्मान भन्ते यहाँले हामीलाई कुनै त्यस्तो नराम्रो काम गरेको जस्तो हामीलाई लागेन, बरु हामीबाट केही गल्ती गरेको छ भने हामीलाई क्षमा गर्नु भनेर उल्टो उनले क्षमा मागे। त्यो सारिपुत्रलाई के लाग्यो भने म हरेक तर्फबाट निर्दोष रहेछु, आमाको दुधको भार पनि चुक्ता भयो हगि, अब भन्तेहरूसँग पनि कुनै उसले उसको दोष नभएको भन्ने कुरा भयो। उसले सोचे अब मैले देह त्याग गरे पनि आनन्दले गरे पनि हुने भयो भन्ने उसलाई मनमा लाग्यो। आफू निर्दोष भएको जस्तो उसलाई लाग्यो। त्यसपछि उसले दाहिनेतर्फ कुल्टो फेरे, ऊ ध्यानमा बसे, अष्टसमापत्ति ध्यान। त्यो ध्यानमा बसेपछि प्रथम ध्यान गरी चौथो ध्यानसम्म पुगे। चौथो ध्यानबाट उठ्न साथ पाँचौँ ध्यानमा पुग्न अगाडि नै उसको सास रोकियो, ऊ देह त्याग गर्यो, अर्थात् उसलाई निर्वाणमा प्रवेश गरियो। त्यसपछि उसको भाइ चुन्नले दाह संस्कार गरे र उसको वस्त्र, उसको पात्र र उसका अस्थि धातुहरू ल्याएर भगवान् बुद्ध कहाँ आए। बुद्धलाई देखाए सब चिजहरू। भगवान् बुद्धले सारिपुत्रको अस्थि धातुलाई सम्पूर्ण भिक्षुहरूलाई दर्शन गर्न लायकको छ यो अस्थि धातु भनेर देखाए, ल हेर यो दर्शन लायकको चिज हो भनेर। त्यसपछि के भयो भने हो सारिपुत्रको जीवन वृत्तान्तमा उल्लेख भए अनुसार सारिपुत्रका ती अस्थि धातुहरू एउटा कालपिनाक भन्ने नगरमा स्तूप बनाएको थियो। त्यो अस्थि धातु गर्भमा राखेर कालपिनाक भन्ने नगरमा स्तूप बनाएको। त यो हिसाबले के संसारमा सबैभन्दा पहिलो स्तूप अस्थि धातु राखेर बनाएको स्तूप हो सारिपुत्रको। यो कुरा उसको जीवन वृत्तान्तमा वर्णन गरिएको छ। तर आज त्यसो भएको हुँदा उसको महानतालाई स्मरण गरी उनी कार्तिक पूर्णिमाको दिन देह त्याग गरेको हुनाले उनको संस्मरणमा र सचेत बौद्धहरू, बुद्धहरूप्रति समर्पित सच्चा बौद्धहरू आज पर्यन्त यो कार्तिक पूर्णिमाको दिनमा उसको संस्मरणमा चैत्य, देवालय अथवा आफ्नो आँगन कोठामा भए पनि दियो बाल्ने गर्दछन्, गरिआएका छन्। र त्यही क्रममा आज कार्तिक पूर्णिमा भएको हुनाले मैले पनि सारिपुत्रको संस्मरणमा उहाँको जीवन संक्षेपमा बिताएँ। यो पुण्यले सबैको मनमा आनन्द होस्, सबै सुखी रहून् र भगवान् बुद्धको तेजले संसारमा शान्ति छाओस् भन्ने कामना गर्दै म यहाँहरूसँग बिदा माग्छु। भवन्तु सर्वमङ्गलम।